Welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र सो म पनि एकदमै आराम कुशल छु। र आजको दिनमा चाहिँ हामी यता सप्तको छैन कोशी खोला, कोशी भन्ने ठाउँमा आएको छु। र यहाँ चाहिँ लगभग के भन्छ हौ ठाउँको नाम बिर्सिहालेँ ठ्याक्कै होइन। अनि सो अब यहाँ दिदीहरूकोमा आएको, यहाँ यसरी कोसेलीहरू लिएर आएको छौँ हामीले होइन। टक्कसँगले पर्सिको दिन हाम्रो सोल्टिनीको बर्थडे हो, हाम्रो मोटी सोल्टिनीको, अनि बर्थडेको दिनको लागि भनेर आएको 4 गते, अनि आज 1 गते हिँडेको। अनि सो यहाँनिर सामानहरू यसरी लिएर गिफ्ट यहाँ झोलामा बोकिएको छ होइन। लुगा चाहिँ मैले अर्को लाएर आएको थिएँ, तर यो लाएँ यहाँ माथि गएर चेन्ज गरेँ खोलामा। यहाँ खोला सर्र बगिरहेको छ, शीतल चिसो रहेछ खोलाको पानी त है। खोइ कहाँ आयो अटो,
उ त्यो माथि लु आउँदैछ।
कस्तो रहेछ हाम्रो सर दिदी गर्मीले। ल हेर्नुहोस् है, यसरी बोक्नु परिरहेको छ, मर्ने बेला भयो, आफू चाहिँ केही पनि नबोक्नु अरे। एउटा हातमा त्यो बोकाएको छ, केही बोला न है, बोला
के बोल्नु?
आज कति बिहान 8 बजीतिर खाना खाएको, बिहान 8 बजीदेखि ठिक परेको, अनि अहिलेसम्म ढिलो भएर अटो ढिलो टेपुर आएर तपाईँको पुरा भोक लागिसक्यो, अहिलेसम्म केही नखाएर। अनि एउटा पर 20 रुपियाँको सेन्टर फ्रुट किनेर चबाउँदै चबाउँदै एनर्जी भनेको त्यही सेन्टर फ्रुटको मात्रै छ अहिले।
यो खाउ न त ड्यु फुटाएर।
अहिले नखाउँ, त्यो कोसेली हो त्यो। त्यसो भाइको नि कोसेली चाहियो नि, भाइको कोसेली हो है फेरि यो भाइको कोसेली।
तैँले त्यति कसैले भने त एउटा कान काटेर फ्याली पो दिन्छु म त।
काटेर खाएर नभने, खाएर नभने लु म जसरी भए नि किन्ने ल्याइदिन्छु, खाएन भने नि त साँच्ची।
लु फ्याल्यो भने लुले यो ल लु किनिदे। उल्टै
कोशी खोला पनि देखाइदिउँ न यता,
कसै धमिलो देखिरहेछ त।
यो खोला कोशी, त्यस पछाडि यतापट्टि उदयपुर, उतापट्टि खोटाङ, दिक्तेल।
अँ
ल हेर्नुहोस् है,
दिक्तेल होइन हौ, अर्कै भन्छ।
दिक्तेल अरे खोटाङ। आएको सट्टसँगले एउटा अटोमा अझ एकजना दिदी र दाइ हुनुहुन्थ्यो, पछाडि नै छुट्नुभयो। अनि हाम्रो कञ्चन हुनुहुन्छ यसमा, हाम्रो के हो नाम कान्छुको, के हो दिदी? दिरबानी, गिरबानी। ए पछि हेर्छ होला भिडियो।
यसो अरे ए अरे
जोस माथि चाहिँ रमाइलो ठाउँै थियो, रमाइलो नै थियो होइन। त्यहाँदेखि उता झरेपछि त गर्मी हुँदो रहेछ, लास्टै भयो। गाई चाहिँ हाम्रो अटो पनि आइसकेको छ, अटोसँग यसरी।
के अरे अब गाईघर पढ्ने।
सो फाइनली है म चाहिँ हामी चाहिँ आइपुगिसक्यौँ टक्कसँग। अहिले भर्खरै यहाँनिरको भ्यू हेर्दैछु म यसरी यहाँ बसेर, यहाँ माथि बसेर यस्तो भएर। ऊ तर यहाँबाट मट्टी भाँडा माझेको त देखाउनु पऱ्यो त। हेर न रुखहरू, यो उयो सुन्तलाको रुख हो, यो आँपको बोट हो, काप्रा फुलहरू। घरको छानातिरै खोर्सानी फलाउनु भएछ त अनि भनेको थियो भन्नु त, विश्वासै नगर्नु अरे फेरि।
मलाई बिहानै आउँछ। अघि एमबी हेरेर आएको होइन, 100 कति 50 कति पैसा सकेर पनि सकेर कति।
तिर कस्तो छ, उतापट्टि भिड रहेछ। सो फाइनली हामी चाहिँ अहिले यो भर्खरै आएर होइन हामीले डिउहरू चटपटीहरू खान आँटेको।
खै थाल लिएर यहाँ चटपटेहरू लगाउनु हौ थालमा।
सो के अरे भाइ तिम्रो नाम?
अभिषेक माझी।
सो फाइनली गाइस अहिले चाहिँ हामी कोशी खोला र कोशी खोलामा हामी जाँदैछौँ र यहाँनिर जानको लागि हाम्रो अगाडि हुन्छ मोटी सोल्टिनी, त्यस पछाडि यता आउँदैछन् हाम्रो सानो भाइ, अनि नाम बिर्सिहालेछ। अनि एउटा भाइले के त्यो ड्रोन अर्डर गर्नु लागेको थिएछ, ड्रोन अर्डर गर्नु खोज्दाखेरि तपाईँको होइन पैसा पनि छैन, त्यस पछाडि धेरै जिस्किन आएछ क्या। अनि के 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 छाडा कुराहरू कुरा गरिरहेको रहेछ यहाँ म्यामसँग।
सुन्न, सरी यसो अरे, सरी सर यहाँ
अनि दिदी के भन्यो अरे?
ओ हेलो सर, सरी सर, यो त्यो मेरो भाइ थियो।
ल हेर्नुहोस् है, कस्टमरहरू यस्तो खालकोहरू आउनुहुन्छ कहाँदेखि छ भने पख्नै पख्नै यहाँनिर कुरा कस्तो भने
के तपाईँले घरमा आएर पैसा लिन सक्छ?
कुरा यसरी हुँदै गएको छ।
लेकिन हम त 500 एकटा ड्रोन किनलियै तोरी अखनी तक चली।
एकछिन यहाँ माथि कुरा सुन्नु है पहिला।
150 रुपैयाँ चार्ज लाग्छ।
डेलिभरी चार्ज मागेको छौँ,
चार्ज म दिन सक्दिनँ। के 5000मा तपाईँ मिलाएर मेरो घरमा पुऱ्याइदिन्छु?
ठिक छ त्यसो भन्यो। अनि यहाँ म्यामले भन्नुभयो
हजुर सर, 150 रुपियाँ डेलिभरी चार्ज लाग्छ र कन्ट्याक्ट नम्बर छोडिदिनुहोस् न।
यहाँ ठिकै कुरा छ,
प्रियमा त सकिन्छ सर, तर अर्डर कन्फर्मेसनको लागि चाहिँ तपाईँले अगाडि पैसा पेमेन्ट गर्नु।
यता यस्तो कुरा भएको छ, यस्तो कुरा भयो।
के तपाईँले घरमा आएर चावल छ 500 किन्नरी अखनी तक चलै छै। ए माथा तोरा डर छ।
ल सुन्नु है,
है सर रे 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 तू के छी रे? अरे रे तोर घर कतौ छौ रे?
मैले पब्लिसै हान्दै क्या आज अति नै भएर।
अरे तू स्कैमर छी रे। अरे सर बोट बारे रे नुबड़ा रे, हम सब अथी भेजे चले हमरा तू जल्दी पैसा भेज त 500 टका रे।
ल हेर्नुहोस्,
मा चिन मुजिरारीको छोरो तिमीलाई त म बेचिरहेको जस्तै मारी टीको
ल हेर्नुहोस् है यस्तो छ। त्यो भएर हामीले उसलाई साइबर न्युरोमा हालिदिन्छौँ भनेर अलिकति डायलग दिएको थियो। साइबर न्युरोमा किन हालिहाल्नु होइन, त्यही पनि हामीले अलिकति डायलग दिएको छौँ। यस्तो कस्टमर आयो भने त्यस्तो छ। त्यस पछाडि अनि यहाँनिर के छ भने
ओ हेलो सर, सरी सर, यो त्यो मेरो भाइ थियो।
माफ मागेको लास्टमा उसैले, अनि भाइले लाग्यो क्या मेरो भाइ थियो भनेर। यस्तो खालको कस्टमरहरू पनि आउँछ कोही कोही बेला ड्रोनको लागि ब्लकै हानिन्छ आज ड्रोनको लागि भनेर आएको कस्टमर ड्रोन किन्छु भनेर, तर लास्टमा यस्तो भन्यो क्या।
ब्लक हान्थ्यो अहिले।
अनि त्यो भएको कारणले गर्दा यस्तो कस्टमरहरू चाहिँ पैसा नभएको चाहिँ भर्छ सोध्नु ठिक छ होइन, भनिदिनुहुन्छ, तर त्यसरी त्यो कता हो बाटो त यताउति ह्यान त्यान त्यो बढी कुरा चाहिँ गर्नु भएन क्या। खै सोल्टिनी ल
नानी उमा हो
ए त्यो भएको कारणले गर्दा त्यस्तो कुरो हो। अनि सो फाइनली यहाँनिर डुङ्गा छ होइन, अनि डुङ्गामा एकछिन हामी छ्यास्स पुग्नेछौँ, तर त्योभन्दा अगाडि हामी यहाँनिर आउनेछौँ। क्लाउडिङ हेर्नु न गाइज है, सट्ठसँग हेर्नु, आकाशमा कालो बादल भइसकेको छ यो साइड, यतापट्टि हुजेल हुजेल छ, यतापट्टि घाम जस्तोको। ल हेर्नुहोस्, यताबाट खोला बगेर यता झरेको है। ल हेर्नुहोस्, यहाँनिर डुङ्गा छ यहाँ, यता माझी नै माझी मात्रै छ होला है।
माझी यति अनि उहाँ बाँझ गरेर अघि आउनु भएन अनि त्यहाँ अनि घिलिङमा तामाङ
अँ अँ ए आमो, अनि कोसी त यो त सानो आउँदैन छ त हौ बाढी त है,
ऊ त्यहाँ माथि
डुङ्गा आउँदैन
चलाउन आउँछ
मलाई आउँछ, मलाई त आउँछ।
मलाई त डर लाग्छ।
के को डर
ल। सो यस गाइज, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बाज्यो झ्याउरे तालैमा, ए आउ है माया ल है सुटुक्कै, कफाल गेडी कुटुक्कै नभ भुटुक्कै, कफाल गेडी कुटुक्कै नभ भुटुक्कै।
डुङ्गामा गएर हौ डुङ्गामा।
वाह वाह वाह, आउनु।
पानी आउँदो रहेछ आज।
सो फाइनली गाइज आज पानी आउँछ। यहाँ त खासै गहिरो छैन होला नि त, यतापट्टि त, उतापट्टि चाहिँ होला। ओइ माछा मारौँ न।
छाम्नु त फेरि भन्यो भने कि अह यसरी उडाउनु न
ए हदिसी गर्नु।
अब पर माछा के गर्नु,
हेर्नुहोस् गाइस,
परेन
उहाँसम्म जान्न, पारीसम्म, पारी
उक्लाउनु माछा सिक्ने हो क्या। अहिले गएर होला गाडीहरू मन
छैन गएर हाम्रो यति छ।
ल यो एकचोटि योचोटि, त्यस पछाडि उहाँलाई दिने
मलाई आउँदैन त्यतिकै सिकाउला तपाईँलाई। खोले हेर न,
होइन।
हेर्नुहोस् गाइस,
बिस्तार गर्नु है, लडेर अहिले फेरि माछा मार्नु छोडेर भ्यागुता मार्नु होला।
मोटी त अब यता हेर्नु मोटी सानो।
यो देख न
एकछिन पौडी खेल्नु पऱ्यो यहाँ, भिडियो बनाउनु न, भिडियो बनाउनु न,
पर्दैन त हौ।
माछा हुनु परेन।
म एकछिन पौडी खेल्छु ल। यहाँ ल खेल्छु नि ल सानो।
उठाइ खान्छ। ए यस्तो चिसो नि पौडी खेल्छु भन्छ हौ।
अँ
ल माझी दाइ पौडी खेल्न जानु लाग्नु भयो।
अहिले त नदेखा चिसो कहाँ
उहाँ जानु उहाँ
कसले मार्ने माछा?
अब इसोले मार्नु जाँदै हो त।
दिनु।
भिडियो चाहिँ राम्ररी बनाउने, अनुहार सनुहार काटेर आएको छैन फेरि म सोल्टिनीलाई तेल भएर क्या भिडियो।
थोरै थोरै यो अम्लाले उ भयो।
लु त अब हाम्रो भाइले माछा मार्दैछ। यस ल पानी धमिलो छ, डुब्लो भाइ यसरी रहेछ नि तर्के त, एक टाढा परसम्म पुग्नुपर्ने रहेछ। उठा उठा उठा, यस यस यस, पारो पारो खोइ त। र सो फाइनली गाइज हामी है यसरी नौ खेल्न आँटेको, सबै डराउने डराउने फेरि भाइको मात्रै अलिअलि आँट छ, कोही आउनेवाला छैन है।
ए
सिर्जन भाइ आयो त हुन्थ्यो नि। भोलि सिर्जन भाइलाई यति बेला लिएर आउनुपर्छ लाइफ ज्याकेट लगाएर होइन, अनि त्यस पछाडि जिमीलाई फोटो खिचाइदिनुपर्छ के। अँ मलाई त आउँदैन,
ए देखाउने त अनि गइहाल्छ नि सर उता।
लानु सक्नुहुन्छ?
अँ
ठेल्दै पौडी।
अनि कसले आउँछ? यसलाई पनि आउँदैन।
आउनु पनि
नखोल्नु भयो, आउँदैन।
मेरो तागत भनेको त्यही यो फ्याउरी चाहिँ चलाउन सक्छु, तर कता कता चलाउने त्यो चाहिँ थाहा छैन। त्यति
यता
लु हावा चलिरहेछ अहिले, उहाँ लगेर बगायो भने के हुन्छ?
के
अनि म निस्किन सक्दिनँ नि त।
आमो सल्लाह। एकजनाले चाहिँ दोरीले पक्रिँदै तान्ने लु अगाडि अगाडि। नौ चलाउनु आँटिलो कोही छैन, खोलिदिने भन्दैछ त्यो।
लु भान्जा ल, मलाई त आउँदैन है ल।
ओइ ओइ भिडियो सबुत छ केही भयो भने यहाँ। मलाई चाहिँ डर लाग्यो नि त अनि यार।
के आउनु मना गरिरहेको
अनि म यहाँ चढ्नु पर्ने उता
यो दिने यो। ओइ
खेलेर मारेन। यहाँ दिनु।
आँटिलो कोही छैन त्यही पनि ल लिनुहोस्।
यसरी भनेको नि म अब आएँ।
ल त ल भिडियो। ए वा लान त लग्यो यार,
अनि
खेल्दै मजा आउँदो रहेछ त।
माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे। माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे।
यस्तो
अनि छेउमा लगाए त के गरेको?
उता जानु तपाईँ चाहिँ
गाई यता चाहिँ म होइन, यिनीहरूले मलाई बगायो भने मलाई त पौडी पनि खेल्न आउँदैन।
यस्तो होइन, यस्तो होइन भाइ। यस आयो आयो आयो। फाइनली मैले चाहिँ नाउ तार्नु अलिअलि आइसक्यो होइन। अब म नाउ तार्नु आँटेको। अब भिडियो चाहिँ हाम्रो मट्टी सोल्टिनीलाई दिन्छु बनाउनु। म भिडियो चिप्लो न चिप्लो छ क्या गाइस तपाईँको अरूभन्दा नि यहाँनिर।
गाइसहरू यता हेर्नुहोस्।
उता गर्नु हौ। हो पारा ल्याउँदैछन्। हो
नाउ तार्नु आइसक्यो फाइनली गाइस।
दुलो पऱ्यो भने गइरहने।
छोडिदिनु न छोडिदिनु।
किन डुबाएको भित्र चाहिँ यस्तो होइन त,
उता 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 यस्तो गर्नु, यस्तो।
यस्तो चाहिँ
अँ
मेरो पहिलाको इफेक्टहरू हराएछ।
अब उता जाँदैछ है।
के गरेको हो भन?
कसैलाई के कसो भन्दा
ऊ यता बस्नु अनि खाऊँ।
कुदौ नकुदौ।
टाउको उता लगिसक्यो,
ओके।
के गर्नु।
ओ माझी दाइले जाल हाने माछा मारिरहे, जीवनको ढुङ्गा हेरी नाउ चालिरहे, ओ जीवनको ढुङ्गा हेरी माछा मारे।
माथि अहिले माथि धक्का।
सो फाइनली भ्लग भनेको यस्तै हो होइन, एकदमै बबाल भयो भ्लगहरू होइन। सो भनेको यस्तै भिडियोहरू भयो, धेरै लामो त छैन, त्यो पनि छोटो छ तर एकदमै मिठो मेरो लागि चाहिँ। ज्यान बुढो भए पनि मन बुढो हुँदैन भन्छ, त्यस्तै पछि पछिको उमेरमा गएर यस्तो दिनहरू यस्तो भिडियोहरू हेर्दै बस्छ आफूलाई आफूलाई त्यस्तो हुन्छ। सो त्यो भएको कारणले गर्दा आजको भिडियो हानेको छु र पहिलोचोटि आएको छु नि त यो ठाउँलाई। हेर्नुहोस् खोलाको किनारमा उहाँ माथि छ घरहरू, घरहरू भनेको उता हो। ल हेर्नुहोस् यता ढुङ्गाहरू यस्तो, उहाँ पर पुल छ, भोलि पुलतिर पनि जाने प्लानिङ छ।
सो फाइनली आजको घुङ्गामा एकदमै रमाइलो भयो। सो डुङ्गामा पनि खेल्यो, जाने नजाने भने भाइ एकदमै आँटिलो भएर। अनि आजको भिडियोतिर बर्बाद आस्था गर्दै यतैतिर अन्त्य गर्दै सो अर्को नेक्स्ट टाइम फेरि आउने साथको साथ हामी आज बिदा हुन्छ गाइस। टेक केयर, टाटा अनि बाई।